अहिले उहाँ नेपाल आउनु भएको छ। हाम्रो भेट करिब 3 वर्ष अगाडि भएको थियो। उहाँको घर मेरो घरबाट मात्र 5 मिनट टाढा थियो। उहाँको र मेरो चिनजान थिएन। पहिले त्यति बेला यहाँ तिहारको रमाइलो सुरु हुँदै थियो र हामीहरू भैलो खेल्ने भएका थियौँ। उहाँ पनि त्यहीँ भैलो खेल्न आउनुभएको थियो। मैले राम्रोसँग चिनेको पनि थिइनँ। मौसम चिसो चिसो थियो। भैलो खेल्दै थियौँ। सकिसकेपछि यमुना र म उहाँ बसेको ठाउँ नजिकै गएर बसेका थियौँ। कुराकानी गऱ्यौँ। त्यहाँ भैलो सकिएपछि हामी घरतर्फ फर्कियौँ। रात धेरै भइसकेको थियो। कोही दादा दिदी अघि र कोही पछि आउँदै हुनुहुन्थ्यो। उहाँले मेरो हात समात्नुभयो। त्यो थियो मेरो जीवनको पहिलो स्पर्श। हामी आफ्नो घर नजिकिँदै थियौँ। हात छोडेर छुट्टा छुट्टै हिँड्यौँ। त्यो दिनभरि भैलोमा गाउँदै नाच्दै हिँडेको हुँदा धेरै थाकिसकेको थिएँ र सुतेँ। अनि अर्को दिन पनि भैलो खेल्न सँगै गयौँ। यस्तै गरी 2-3 दिन भैलो खेलियो, सकियो। खाजा खान गयौँ, आयौँ। उहाँ र मैले पढ्ने स्कुल पनि एउटै थियो। उहाँको बोली भनौँ कि खै के, जब भैलो खेल्दा देखेँ, बोले, त्यसपछि धेरै नै माया लाग्न थाल्यो। उहाँको भने अरू कसैसँग नै प्रेम थियो। जे जस्तो भए पनि मैले उहाँलाई नै माया गरिरहेँ। फेरि मेरो दाईको साथी पनि एक दिन दाईसँग मम्मीको इमोबाट इन्भाइट आएको छ, नगर्न भन्न भन्नुभएको रहेछ। त्यही कुरामा गाली पिटाइ खाएँ। मेरो माया नै नबुझ्ने उहाँले फेरि हुन त अरू नै थियो उहाँको। धेरै समयपछि उहाँको प्रेमिकाको सम्बन्ध नराम्रो भएपछि बल्ल हाम्रो कुरा हुन लाग्यो। त्यहीँ पनि केही मतलब नै थिएन मेरो उहाँलाई। मैले मात्र फोन गर्ने गर्थेँ। पछि पछि बिस्तारै राम्रै कुरा हुन थाल्यो। हामी भेट हुने पनि गर्थ्यौँ। घरमा बाबा मम्मी नहुँदा भेट हुने र कहिले त पानी पर्दा होस् या राति, जे भए नि लुकी लुकी भेट्थ्यौँ। हजुर मात्र सब थोक, अरू कोही र केही पनि छैन भन्ने लाग्न थाल्यो। धेरै पछि घरमा पनि सुनाए हाम्रो सम्बन्धको बारेमा, मान्नु भएन। पछि हजुर पनि बाहिर जानुभयो, म पनि बुटोल गएँ। धेरै थरी मान्छे भेटेँ, म तिमीलाई धेरै माया गर्छु भन्ने पनि भेटेँ, तर पनि मतलब नै लागेन। हजुरलाई बिर्सनलाई ब्लक पनि गरेँ, अह सकिनँ। अरूसँग बोल्ने ट्राई पनि गरेँ, बोले पनि, तैपनि कोही मन नै नपर्ने। अहिले नेपाल आएको पनि 1 महिना पुरा भयो, राम्रोसँग कुरा पनि हुँदैन। केही भन्नु छ भन्यो, भन्न पनि सकिरहेको छैन। खै कस्तो खालको माया बस्यो भनौँ, हजुरले त सजिलै बिर्सनु भयो होला, मलाई भने अझै पनि धेरै गाह्रो भइरहेको छ। थाहा छैन हजुरको मनमा मेरा लागि के छ भन्ने, तर मेरो मनमा सधैँभरि हजुरलाई धेरै माया छ। म त्यो माया कसैलाई बाँड्न सक्दिनँ, बाँड्न चाहन्न। मलाई मन छ हजुरलाई भेटेर धेरै बेर सँगै बस्न, सँगै गफिन। हजुरको लागि त कोही स्पेसल मान्छे पाइसक्नु भएको होला, मेरा लागि स्पेसल सधैँभरि हजुर नै हो। त्यति स्पेसल कोही पनि छैन अहिलेसम्म। I love you so much. जब मान्छेले हदभन्दा बढी डुबेपछि तैरिनुको विकल्प देख्दैन, उसले डुब्नु नै आनन्द मान्दो रहेछ। जो आफ्नो होइन भन्ने थाहा हुन्छ र पनि खै उसैसँग नै अथाह प्रेम हुँदो रहेछ। म जीवनमा यसरी कसैसँग प्रेम गर्न नसक्ने भएको छु, सायद गर्नै सक्दिनँ। यदि बिहेको बाध्यता आयो भने समाज अनि परम्पराको लागि मात्रै मान राख्न बिहे हुन्छ होला, तर आत्मा अह थाहा छैन। अझै पनि यो मनले त्यो मान्छे आफ्नो हो भन्ने झुटो मर्म पालेर जो बसेको छ।